नमस्कार, टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामी आर्थिक विषयमा कुराकानी गर्नेछौँ र आर्थिक विषय आगामी सरकारसँग पनि जोड्नेछौँ। आगामी सरकारले अब आर्थिक गतिविधिलाई कसरी अगाडि बढाउनु पर्छ, कसरी अगाडि बढाउनु पर्छ र कसरी अगाडि बढाउँदा चाहिँ आर्थिक समृद्धि हासिल हुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ गाउँ पर्यटनका पिता सुरेन्द्र भक्त प्रधानाङ्ग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब सरकार गठन अन्तिम चरणमा पुगेको अवस्था छ, सरकार गठन भइरहेको छ। अब सबैले प्रतीक्षा पनि गरिरहेका छन्, अब कस्तो सरकार बन्छ र सरकारले कसरी काम गर्छ भनेर। विशेष त अब आर्थिक पाटो नै अहिले डामाडोल रहेको अवस्था छ नेपालको।
हो,
यहाँले कसरी हेर्नुभएको छ सर?
हेर्नुहोस्, पहिले त म सरकारलाई चाहिँ भनौँ भने कङ्ग्रेचुलेसन, बधाई दिन चाहन्छु। किनभने 2/3 बहुमत प्राप्त सरकारले अत्यन्त राम्रो काम गर्न सक्छ भने हामीहरूको विश्वास छ, जनताको विश्वास छ, जनताको आस्था छ। त्यही आस्था र विश्वासले गर्दाखेरि आज उहाँहरू अगाडि आउनुभएको छ, बालेन सरकार बन्दैछ। त्यस्तै रवि लामिछाने अध्यक्ष, पार्टीको अध्यक्ष भएर चाहिँ सञ्चालन गर्दैछ भन्ने कुरो व्यापक रूपमा अगाडि आएको छ। त्यसैले उहाँहरूलाई सर्वप्रथम म चाहिँ बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। साथसाथै राम्रो काम गर्नको लागि सत्कर्म गर्नुहोस् भनेर म आह्वान पनि गर्न चाहन्छु। ल, अहिलेको परिप्रेक्ष्यमा मैले सुनेको छु र अब तुरुन्तै अब शपथ ग्रहण हुँदैछ। वैदिक नियमानुसार हाम्रो कर्म, हाम्रो हिन्दू परम्परागत वैदिक नियमअनुसार, कानुन अनुसार र धर्मअनुसार अहिले चाहिँ उहाँहरूले गर्न लाग्नु भएको छ।
हजुर।
108वटा जुन चाहिँ पुरोहितहरू राखेर शङ्खध्वनि गरेर बहुत राम्रो तरिका शुभ दिनलाई चाहिँ सङ्केत गर्दै यो शुभ सन्देश हो भन्ने हिसाबबाट उहाँ गर्न लाग्नुभएको त्यो मलाई एकदमै राम्रो लागेको छ। किनभने कुनै पनि राम्रो काम गर्दाखेरि भगवान्लाई पुकारेर वैदिक धर्मअनुसार गर्नु त्यो अत्यन्तै राम्रो कुरा हो। त्यसैले यस कुरामा म यो कुरो भन्न चाहन्छु।
हजुर।
अब आयो तपाईँले यो सरकारले आर्थिक स्थितिमा कसरी जानु पर्ला भन्ने कुरो गर्नुभएको छ।
हजुर। अपेक्षा विशेष गरेर भनौँ न, अब धेरैले अपेक्षा गरेको अवस्था छ।
अपेक्षा गरेको छ, अवश्य
अब कसरी काम गर्ला, के के काम गर्ला, अब एकदम आर्थिक अवस्था त डामाडोलै छ नि त।
गर्ला हो, डामाडोलै छ अवश्य,
हरेक क्षेत्रमा, या ब्याङ्किङ क्षेत्रमा होस्, अन्य पर्यटनको क्षेत्रमा होस्, हरेक क्षेत्रमा अवस्था एकदम नाजुक छ।
हो
अब कसरी अगाडि बढ्ला भन्ने सरकार प्रति चाहिँ सबैको चासो बढिरहेको अवस्था छ।
नाजुक छ हो अवश्य।
यहाँले के अपेक्षा गर्नुभएको छ?
अब मैले के भन्छु भने बालन सरकारलाई काम गर्न त्यति सजिलो छैन, रवि लामिछानेलाई पनि त्यति सजिलो छैन, दुवैले भनौँ, किनकि उहाँले फलामको चिउरा चपाएर यो काँडाको चाहिँ बाटोमा उहाँले टेकेर चाहिँ काम गर्नुपर्ने स्थिति छ अहिले। किनभने बाटोभरि काँडै काँडा छ, जता तपाईँ हिँड्यो पनि काँडाले खोज्छ खोज्छ। त्यस्तै गरी उहाँलाई खानालाई पनि फलामको चिउरै चपाउनु पर्नेछ। त्यो फलामको चिउरा चपाउने शक्ति उहाँसँग छ कि छैन, त्यो हिम्मत छ कि छैन, त्यो उहाँले आफैले तौल्न सक्नुपर्छ। तर हामी जनताले सम्झेका छौँ, हामी जस्तो जनताले उहाँले अवश्य गर्नुहुन्छ भन्ने कुरा हाम्रो भनाइ छ। त्यसैले म के भन्न चाहन्छु भने अब जनताले आकाङ्क्षा गरेको, जनताले आश गरेको, भरोसा गरे अनुसार उहाँले सर्वप्रथम त हामीलाई चाहिँ यो देखाइदिनु पर्यो कि चलायमान, यो आर्थिक स्थितिलाई चलायमान बनाउनु पर्यो, लिक्विडिटीलाई चाहिँ खोलिदिनु पर्यो ब्याङ्कहरूको, जो अहिले चाहिँ आर्थिक क्रियाकलाप ठप्प भएछ, ठप्प भएछ।
हजुर।
हामी भन्छौँ नि एक दिन नेपाल बन्द हुन्छ, 1 अरब 20 करोड नोक्सान भनेर मैले नै निकालेको यो काठमाडौँ रिसर्च सेन्टर निकालेको अध्ययन अनुसन्धान हो।
हजुर। हजुर।
अब त यो के भयो भने आर्थिक चलायमान नहुँदाको कारण, आर्थिक ठप्प हुनाका झन्डै झन्डै ठप्पै भनौँ, यो त अलिअलि चलिरहेछ, कच्या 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 गरेर चलिरहेछ, चल्तीका नाम गाडी भने जस्तै चलिरहेछ।
हजुर।
यो ठप्प भएर यस्तो किसिमको परिस्थितिले त मलाई लाग्छ कि मैले आफ्नो एजम्सनमा भनौँ न एक दिनमा 1 खरबभन्दा बढी नोक्सान भइरहेछ। 1 खरब भनेको कम हो। नेपाली जनताको आर्थिक कलापको लाई विचार गरेर यो चाहिँ मैले भनेको कुरा हो।
हजुर।
आर्थिक, किनभने जनताले आर्थिक कलाप गर्नै सकेन।
आर्थिक कार्यकलापलाई अगाडि बढाएर आफ्नो जीवन यापन गर्न सक्ने स्थिति अहिले छैन। त्यसले गर्दाखेरि यत्रो नोक्सान चाहिँ जनमानसले बेहोर्नु पर्ने भइरहेछ।
अब ठप्पै रहेको अवस्था छ आर्थिक गतिविधिहरू चाहिँ अब कसरी चलायमान गर्न सकिन्छ त सर?
ठप्पै भएर यस्तो छ, हेर्नुहोस् न। अब लिक, अब हेर्नुहोस् न, सबभन्दा मुख्य कुरो त के भने राष्ट्र ब्याङ्कले चाहिँ चलायमान गर्ने त उसको पावर, सोल पावर छ नि, उसको त सोल पावर। राष्ट्र ब्याङ्क भनेको bankers bank, government's bank, people's bank र पिपुल एज ए होललाई चाहिँ उद्धार गर्ने, डेभलप गर्ने, विकास गर्ने, बाटो खोल्ने काम त उसको हो नि। त्यसैले राष्ट्र ब्याङ्क भनेको गभर्मेन्ट्स ब्याङ्क र जनताको पनि ब्याङ्क हो र ब्याङ्कर्स ब्याङ्क पनि हो। ब्याङ्करहरू सबैलाई एक मुठी राखेर निर्देशन दिने ब्याङ्क। त्यसैले यसले पहिले सुरुमा चाहिँ काम गर्नु पर्यो। त गभर्नर पनि राम्रो मान्छे भनेर मैले पहिले पनि बोलिसकेको छु। क्यालिफोर्नियाबाट PhD गरेको व्यक्ति छ, अवश्य,
अब अहिलेको यो सरकारले संवैधानिक नियुक्तिहरू त खारिज गरिरहेको अवस्था छ नि त।
स्योर, अवश्य
अब संवैधानिक नियुक्ति खारिज गर्यो भने गभर्नर
जान्छ। अब मैले यही कुरो भन्न
के सङ्कट आउनु पर्छ, त्यसले चाहिँ सहज हुन्छ काम गर्न।
खोजिरहेको छु। हाम्रो पार्टीले, रासोपा पार्टीले भनौँ, ले चाहिँ अहिले गभर्मेन्टले चाहिँ आउनेवाला गभर्मेन्टले यही भनिरहेको छ, तपाईँहरूले भोलिन्टरीली सबैजनाले चाहिँ आफ्नो पदबाट राजीनामा गरिदिनुहोस्। त्यो गरिदियो भने राम्रो हुन पनि हो। यदि आफ्नो सो उद्देश्य अनुसार काम गर्न सक्दैन भने त्यो बसिरहनु पनि बेकार हो। यो नैतिक जिम्मेवार लिएर चाहिँ खुरुक्क राजीनामा गर्नु परिहाल्यो। जस्तो मैले अहिले भर्खरै भने राष्ट्र ब्याङ्कले पनि आफ्नो चाहिँ कर्तव्य अनुसार काम गर्न सक्दैन भने त उसले छोड्नु नै राम्रो नि, किन बसिराख्ने? तर चाहिँ किनभने राष्ट्र ब्याङ्कले मैले देखिरहेको छु गर्नुपर्ने काम उहाँहरूले गर्नु सक्नु भएको छैन। कहिले चाहिँ भनौँ न अर्थ मन्त्रालयसँग तालबाल नमिल्ने, कहिले राष्ट्रिय योजनासँग तालबाल नमिल्ने, कहिले राष्ट्र ब्याङ्ककै तालबाल नमिल्ने।
नयाँ गभर्नर आउँदा धेरै अपेक्षा गरिएको अवस्था थियो नि त।
अवश्य
यहाँहरूले पनि अब यहाँले धेरै अपेक्षा, आशा, अब धेरै कुरा त्यो अनुसार काम भयो त केही मूल्याङ्कन?
हो, धेरै गरेको त्यो अनुसार काम भएको मैले पटक्कै पाएन। एउटा त कुरो के भन्न चाहन्छु भने यसै सिलसिलामा अहिले चाहिँ हाम्रो देश नेपालमा चाहिँ अब डेभलपमेन्ट ब्याङ्क भनौँ न अब कमर्सियल ब्याङ्कहरू 17वटा 20वटा छन्। अब तिनीहरूले अब ख्वात्तै हेर्नु, नेपालको जुन चाहिँ एउटा कस्टमर्सको चाहिँ एउटा भनौँ न भलाइ विपरीत अहिले चाहिँ प्रत्येक ब्याङ्कले ब्याज घटाइरहेछ। ब्याज घटाउनु भनेको एउटा चाहिँ अत्यन्त नराम्रो कुरो हो। मैले पहिले पनि भनेको छु, ब्याज भनेको चिज राष्ट्रको हितको लागि न बढाउने न घटाउने, त्यो गर्नै हुँदैन। बढाउनु पनि हुँदैन, घटाउनु पनि, तर अलिअलि बढाउने घटाउने त हुनसक्छ। तर यहाँ के भने पहिले सुरुमा 15%सम्म पनि दियो एफडीमा, 12देखि 15%सम्म दिएको मैले थाहा छ। त्यस्तै गरी अब चाहिँ सेभिङमा पनि त्यस्तै 6% 7%। अहिले आएर ख्वात्त हेर्नुहोस्, एफडीमा चाहिँ के गरिरहेछ 2-3%मा छ, समस्या छ।
अब अहिले त अब धेरै समस्याहरू छन्, के गर्नु पर्छ?
अब यसलाई चाहिँ के भने एउटा कन्ट्रोलिङ मेकानिजमको हिसाबले यसलाई बढाउने पनि होइन घटाउनु पनि, एउटा स्ट्याग्नेसन ल्याउनु पर्यो। स्ट्याग्नेसन भनेको the stability, stability ल्यायो भने त केही राम्रो हुनसक्छ। अब चाहिँ के भने अलिकति चाहिँ आफ्नो दुःख सुख गरेर कमाइराखेर डिपोजिट गरेको पैसा पनि त्यसबाट केही पनि फाइदा नहुने भयो। त्यसो भए त पलायन हुन्छ, फेरि पुँजी पलायन हुन्छ। अब त मान्छेहरूले के सोध्छ भने नेपालको ब्याङ्कमा राख्यो भने अरू विदेश ब्याङ्कमा जाउँ अथवा केही गरौँ भने सोच्न थालिसकेको छ। अब यस्तै ताल भवन त हामी राख्दैनौँ। हेर्नुहोस्, मैले यो आर्थिक कार्यकलाप बारेमा, देशमा आर्थिक कार्यकलाप कसरी के कस्तो हिसाबबाट गइरहेछ भन्ने बारेमा मैले प्रस्तुत गर्दैछु कि अहिले ब्याङ्कहरूको जुन एउटा चाहिँ सिस्टम छ, ब्याज अत्यन्त न्यून रूपमा घटाइरहेछ। म भन्न चाहन्छु कि त्यो ब्याज घटाउने पनि होइन, बढाउने पनि होइन, 8-9%मा चाहिँ स्ट्याबिलिटी, स्ट्याग्नेसन हुनुपर्छ।
हजुर।
किनकि त्यो गर्यो भने मान्छेलाई राम्रो हुन्छ र सबैको एउटा चाहिँ सर्भाइभ हुने एउटा चाहिँ बाटो हुन्छ।
हजुर।
र फेरि अर्को कुरो के भने ब्याज घटाएपछि त जुन एउटा एफडीमा जुन राखेको इन्ट्रेस्ट रेटको ब्याज, त्यसबाट ट्याक्स छ नि, त्यो ट्याक्स 6%सम्म गरिरहेछ गभर्मेन्टले।
हजुर। हजुर।
त्यो राष्ट्र ब्याङ्कले तुरन्त चेकअप गर्नु पऱ्यो नि।
हजुर।
जनतालाई 2.5% दिने, 2.7% कहीँ कहीँ छ भने त्यसलाई 6% नै लिइराख्नु त राम्रो कुरा भएन नि।
हजुर।
जब ब्याज घटेपछि ट्याक्स पनि त घट्नु पर्यो नि। त्यो त्यतातिर राष्ट्र ब्याङ्कले केही हेरेकै छैन। त्यस कारण यो अत्यन्त महत्त्वपूर्ण हो।
हजुर।
जनताको लागि मात्र न्याक्ने काम गर्नु भएन, जनताको चाहिँ आर्थिक स्थिति।
यो प्राइभेट ब्याङ्कहरूको पनि त छ समस्याहरू। हजुर।
प्राइभेट ब्याङ्कहरूले पनि यो विचार गर्नु, प्राइभेट ब्याङ्कहरूले झन् के भने मन परी चाहिँ ब्याज घटाउने गर्ने, घटाउने बढाउने गरिरहेको, के कारणले घटाउने के कारणले बढाउने त्यो कुरो चाहिँ आइडेन्टिफाई नगरिकन उनीहरूले त्यसरी चलायो, त्यसरी जथाभावी बढाउने र घटाउने गर्नु पाइँदैन। भन्न त भन्छ नि डिमान्ड एन्ड सप्लाईको दृष्टिकोणले, डिमान्ड एन्ड सप्लाईको सिद्धान्तले हामीले बढाएको घटाएको गरेको भन्छ। त्यो हचुवा रूपमा डिमान्ड र सप्लाईको कुरा गरेर मिल्दैन। यो डिमान्ड किन भएन त्यसको पछाडि पनि त हेर्नु पर्यो, सप्लाई किन भएन किन भयो भन्ने कुरो त्यतातिर पनि हामीले विचार गर्न सक्नुपर्छ। त्यसलाई राम्रो एनालिटिकली विचार नगरिकन हचुवाको रूपमा ब्याङ्कलाई फाइदा हुने हिसाबले, सरकारी ब्याङ्क मात्र होइन कि निजी ब्याङ्कहरूलाई फाइदा हुने हिसाबबाट घटाउने र बढाउने ब्याज भइरहेछ। यो अत्यन्त नराम्रो
अब त्यसको लागि चाहिँ अब बन्ने सरकारले चाहिँ नियमन गर्नुपर्ने या नियम कानुन नै फेर्नुपर्ने अवस्था देख्नुहुन्छ?
गर्नु पर्यो, अवश्य सेयर पर्यो। ओपन मार्केट अपरेसन एउटा उदारीकरणको कुरा हामी गरिरहेछौँ। हाम्रो देशमा त छ नि ओपन मार्केट अपरेसनको सिद्धान्त त लागू भएको छ, तर खोइ त व्यवहारमा लागू भएको देखिएन।
हजुर।
जे पाए त्यही गर्ने हिसाबको लागू मनलाई। अब त राष्ट्र ब्याङ्कले यो जुन चाहिँ निजी ब्याङ्कहरूले जे पाए त्यही गर्ने किन छुट दिइरह? यो ब्याज घटाउने र बढाउने कसरी उहाँहरूलाई अधिकार दियो? म यो प्रश्न गर्न चाहन्छु यही फोरमबाट प्रत्येक चाहिँ भनौँ न प्राइभेट ब्याङ्कहरूलाई चाहिँ 20वटा र 17वटा जुन छन् डेभलपमेन्ट ब्याङ्क प्लस चाहिँ कमर्सियल ब्याङ्कले यही प्रश्न गर्नु, तपाईँहरूले के आधारमा, कुन आधारमा तपाईँहरूले यो ब्याज चाहिँ घटाउने र बढाउने गरे? मन पर्यो 20 15%सम्म जाने, फेरि चाहिँ आफूलाई बेफाइदा जस्तो भयो भने त 2% 3% पाउने, त्यो त भएन नि। त्यस कारण यो कुरो गम्भीर रूपले आइन्दा यो सरकारले यसलाई ब्याज घटाउने र बढाउने काम गर्नु हुँदैन। यसमा चाहिँ एउटा कुनै किसिमको एउटा चाहिँ स्पष्टीकरण दिएर, कुनै किसिमको रिजनिङ दिएर एउटा राष्ट्रलाई फाइदा हुने, कस्टमरलाई फाइदा हुने हिसाबबाट मात्र बढाउने घटाउने गर्नुपर्छ। अब हुनसक्छ 1-2% बढ्छ घट्छ, त्यो त इन्टरनेसनल क्षेत्रमा पनि बढ्छ, सधैँभरि घट्छ र सधैँ बढ्दैन।
हजुर।
तर यहाँ त महिनै महिना आज एउटा छ भने भोलि यसपालि यो महिनादेखि 0.5% घट्यो भनेर चाहिँ आउँछ फेरि। यसरी महिनै महिनामा घटाउने, अहिले त बढाउने त कुरै छैन, घटाउने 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 मात्र आइरहेछ। तर यस्तो त परिस्थिति गर्नु पर्यो।
हजुर।
यस्तो गर्दाखेरि के भने जनता त कङ्गाल हुने भयो, कङ्गाल। यो ब्याङ्कसँग हामीले कारवाही गर्नु भनेको हामी कङ्गाल बन्नु हो भने जस्तै भइसकेको छ। त्यसैले यो पैसा त यस्तै भयो भने त विदेशमै जान्छ। मान्छेले भनिसक्यो, हामी कहीँ तपाईँहरूका भन्दा हामी कहीँ बढी चाहिँ ब्याज छ नि डलरमा 3% 4% दिन्छ, बरु चाहिँ यहाँको पैसा लिएर चाहिँ हामी अमेरिकैतिर लैजाउँ न, किन रेमिटेन्स चाहिँ किन पठाउनु पर्यो र?
हजुर। हजुर। यो जति पनि ब्याङ्किङ क्षेत्रमा देखिएको भनौँ न अब सङ्कट या जति पनि यस्ता किसिमका गतिविधिहरू छन्, यिनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त? अबको सरकारले चाहिँ कस्तो कदम चाल्नुपर्ने आवश्यक देख्नुहुन्छ?
अब हेर्नुहोस्, अब यो सरकारले सबभन्दा मुख्य कुरो के भने प्रत्येक राष्ट्र, एक त मुख्य भनौँ राष्ट्र ब्याङ्कलाई नै पहिले चाहिँ सम्हाल्नु पर्यो, किनभने देशको अर्थतन्त्रलाई अगाडि बढाउने पछाडि पार्ने कस्तो चिजले लैजाने भन्ने कुरो त राष्ट्र ब्याङ्ककै निर्देशनमा पालन गर्नुपर्छ। राष्ट्र ब्याङ्कको नियम अत्यन्त, हुन त राष्ट्र ब्याङ्कको नियम नराम्रो छैन, यसो हेर्दाखेरि थ्योरिटिकली राम्रो छ, एकदम राम्रो तरिकाले त्यहाँ देखाएको छ, स्वायत्त किसिमले हामी चलाउँछौँ भन्छन्। राष्ट्र ब्याङ्क भनेको त्यो त स्वायत्त, जो मान्छे देश चलाउन सक्ने, आर्थिक उन्नति गर्न सक्ने मान्छे त्यसलाई मात्र दिने हो गभर्नर भनेको। जो पाए त्यही मिस्टर एले मिस्टर बीलाई दिने होइन, फलानाले चाहिँ मेरो फलाना मान्छेलाई के अरे गभर्नर बनाइदियो भनेर दिने होइन। जो मान्छे तगडा छ, जो राम्रो छ, जसले चाहिँ देशलाई अगाडि बढाउँछ त्यस्तालाई दिनुपर्छ। तर त्यो छैन अहिले। अब पोलिटिकल नियुक्ति भने सुत्त पठाइदियो, त्यो त राम्रो कुरा भएन।
हजुर।
जसले कि कामै गर्न सक्दैन, काम गर्यो गर्न चाहे पनि उहाँलाई चाहिँ सायद ब्रेक लगाउने होला, के भन्ने होला, कानमा फुक्ने होला। अब त्यस्तो गरेर त भएन नि। अहिले त कानमा पनि फुक्नु पर्दैन, केही पनि फुक्नु, यो एकदम स्ट्रेट फरवर्ड, जे छ त्यही, जे छ त्यही तरिकाले देशको अर्थतन्त्रलाई मजबुत हुने हिसाबबाट राष्ट्र ब्याङ्क पहिले सुध्रिनु पर्यो। अनि राष्ट्र ब्याङ्कले आफू सुध्रेपछि त अरूलाई सुधार्नुको लागि निर्देशन दिन सक्छ। आफै सुध्रेको छैन भने अरूलाई के निर्देशन दिन्छ?
हजुर।
त्यो त अवश्य हो। यदि म चोर छु भने म चोर मान्छेले तिमीले नचोर है नचोर भनेर हुन्छ र? पहिले आफू चोर होइन भनेर प्रमाणित गर्न सक्नु पर्यो। म चाहिँ क्लिन छु भनेर सोच्नु पर्यो। म एकदम राम्रो काम गर्न सक्छु भन्ने चाहिँ राम्रो व्यवस्था हुनु पर्यो। त्यसो गरेर अरूलाई पनि सुधार्नुपर्छ। त्यसैले प्रत्येक चाहिँ प्राइभेट ब्याङ्कहरूलाई यो निर्देशन दिनु, जथाभावी चाहिँ ब्याङ्कमा चाहिँ ब्याज घटाउने र घटाउने चाहिँ गर्नै हुँदैन। लोन पनि अब लोनै जाँदैन भन्छ। लोन नजानुको कारण के त? त्यसमा पछाडि जानु पर्यो। लोनै लिन आउँदैन, हाम्रो डिमान्ड पनि छैन, अनि सप्लाई कहाँबाट गर्ने? अब चाहिँ अनेक किसिमको विघ्न बाधाहरू दिएछ। राष्ट्र ब्याङ्कको यो नियम छ, यो छ, ब्याज तिरेको छ कि छैन, 3 वर्ष गरेको छ, 5 वर्षको प्रगति देखाउनुहोस्, यहाँ त्यहाँ अग्रम बग्रम अनेक किसिमको चाहिँ त्यहाँ चाहिँ एउटा प्रश्नहरू भइरहेछ। अनि त्यो इन्भेस्टरहरू डराएर इन्भेस्ट गर्न चाहेको मान्छे पनि इन्भेस्ट गर्न सक्दैन। अनि देश कहाँबाट चलायमान हुन्छ? देशमा यदि ऊ क्वालिफाइड छ, राम्रो छ, इमान्दार छ र चाहिँ सक्षम छ भने लाउनुहोस्, तपाईँले देश बनाउनुको लागि तपाईँले उद्योग गर्नुहोस्, धन्दा गर्नुहोस् भनेर खोजी खोजी उहाँहरूलाई गर्नुपर्छ।
यो आर्थिक गतिविधिहरू चलायमान बनाउन, अब आर्थिक समृद्धि हासिल गर्न पहिलो नम्बरमा चाहिँ सरकारले गर्नुपर्ने काम के देख्नुहुन्छ त?
पहिले नम्बरमा गर्नुपर्ने सरकारको कामै यही मैले देखिरहेको छु कि उहाँहरू आफू चाहिँ संवैधानिकको कुराहरू उहाँहरूले गर्नुभएको छ, त्यो धेरै राम्रो कुरा हो। संवैधानिक अङ्गका जुन चाहिँ प्रतिनिधित्व गर्ने जुन एउटा पद ओगट्नेहरू नै क्लिन हुनु पर्यो। फेरि अब मिस्टर ए भन्ने व्यक्ति चाहिँ नियुक्ति भयो भने अब मिस्टर बीलाई पठाउँदाखेरि उस्तै नै भयो भने त काम छैन। फेरि उस्ता उस्तै पहिले जस्तो छ उस्तै, अहिले अस्ति पनि भन्दै आयो आयो भने हात्ती आयो हात्ती आएर फुस्स भयो भने त त्यो त राम्रो भएन। त्यसैले पहिले त आफूले चाहिँ सबै त्यो निकायहरूलाई क्लिन गराउनु पर्यो। लिडरसिप चलाउने मान्छे क्लिन हुनु पर्यो।
हजुर।
त्यो गऱ्यो भने आर्थिक क्रियाकलाप राम्रो हुन सक्छ। अर्को कुरो के भने अब हेर्नुहोस् न, एउटा कुरो अहिले चाहिँ एउटा जग्गा जमिनकै रेमिटेन्स होइन, रियल स्टेटको कुरा, रियल स्टेटकै कुराहरू अहिले चाहिँ भइरहेछ, के ठप्प छ के? अब एउटा जग्गाको एउटा किता काट गर्नु पर्यो भने लाखौँ रुपियाँ घुस खुवाउनु पर्छ अरे। लाखौँ रुपियाँ घुस खुवाएर पनि हुँदैन, चाक्री गरेर जाँदा हैरान हुन्छ, केही गर्नै सक्दैन हामी। अनि सबै मसँग धेरै जग्गा छ, तर जग्गा बेच्न खोज्दाखेरि बेच्न सक्दैन। तर फेरि भूमाफियाको हातमा पनि जानु हुँदैन, यो म त्यो पनि भन्न चाहन्छु।
हजुर।
गभर्मेन्टले यसलाई पनि धेरै धेरै विचार गर्नुपर्छ। आजकल त भूमाफियाहरूले सर्वनाश गरिरहेछ, त्यो पनि गर्न दिनु हुँदैन। त्यसमा पनि चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। होइन, बिचौलियाहरूको बिगबिगी छ भनेर आफै भनिरहेछ त्यहाँ सबैजनाले।
यो अब आर्थिक समृद्धिको अर्को आधार पर्यटन क्षेत्र पनि हो।
अवश्य।
पर्यटन क्षेत्रमा चाहिँ के गर्नुपर्छ?
अब हेर्नुहोस्, पर्यटन क्षेत्रमा अहिले चाहिँ हामीले गर्नुपर्ने कार्यहरू के छ भने अहिले त हामीसँग 5 स्टार होटल छ, 4 स्टार 3 स्टार होटल पनि छ, त्यसरी होमस्टे टुरिज्म अहिले आइरहेछ। 5 स्टार होटल पनि खुसी छैनन्, राम्रो छैनन् अहिले। उनीहरूले धेरै मान्छेहरू लिएर आएर इन्टरनेसनल टुरिस्टहरू ल्याएर चलाइरहेछन्। तर 5 स्टार होटलमा मैले अस्ति पनि यो कुरो भनेको छु, 5 स्टार होटलमा भ्यालु एडेड हुनु पर्यो। हाम्रो राष्ट्रको प्रडक्टहरूलाई स्तरीय बनाएर त्यसलाई पनि सर्भ गर्न सक्नु पर्यो। अब मैले भने नि, बङ्गुरको मासु पनि विदेशबाट झिकाउने, कुखुराको मासु पनि विदेशबाट झिकाउने, मेच टेबल चाहियो भने पनि विदेशबाट झिकाउने भएन नि।
आत्मनिर्भर त हुँदै भएन।
अब मेच टेबल त यहाँ बनाउन सक्छ नि, फर्निचर त्यहाँ अहिले त इन्डस्ट्रीहरू कति आइसक्यो। त्यस्तै यो सोफाहरू, यी सोफाहरू चाहिँ बिलायतकै चाहिन्छ भने किन चाहिन्छ, जर्मनको चाहिन्छ भने किन, हाम्रो देशको बनाउन सक्दैन? अब त्यस्तो झिकाएर बनाउन थाल्दाखेरि हाम्रो आर्टिस्टिक ढङ्गमा आर्किटेक्चर अगाडि हाम्रो देशकै आर्किटेक्चर राख्नु पर्यो। उतातिरको आर्किटेक्चर किन चाहियो हामीलाई? हाम्रो देशको आर्किटेक्चर संसारभरि प्रसिद्ध छ। अब अहिले
भएका स्रोत साधनहरूको चाहिँ सदुपयोग गर्नुपर्छ यो पर्यटन क्षेत्रमा पनि।
सदुपयोग हुनु पर्यो आफ्नै देशको सुकुलै बनाएर देखाउनुहोस्। तपाईँको एउटा सुकुल मात्र हाम्रो सबभन्दा महँगो सुकुललाई राम्रो आर्टिस्टिक ढङ्गले लगाएर 5 स्टार होटलको ट्याक्क राखे पनि कति राम्रो हुन्छ।
अब अहिले यो नयाँ बन्ने सरकारसँग आम जनता सँगसँगै अब विदेशमा रहेका युवाहरूले पनि अपेक्षा गरेका छन्, नेपालमै त्यो रोजगारी सिर्जना भयो, हामी पनि आउँथ्यौँ, हामी पनि फर्किन्थ्यौँ भन्ने किसिमको यो अपेक्षा राखेका छन्।
अवश्य
त्यो सम्भावना कतिको देख्नुहुन्छ? विशेष त अब पर्यटनसँग चाहिँ कतिको जोड्न सकिन्छ युवाहरूलाई?
हेर्नुहोस्, यो त अत्यन्त राम्रो कुरा हो। हाम्रो दाजुभाइ अथवा दिदीबहिनी भनौँ या छोराछोरी नै भनौँ, म त अब एक किसिमले बुढो भइसक्यो, एक किसिमले बुढेसकाल लागिसकेको छ।
हजुर।
आफ्नो छोरा समानको मान्छेहरू, उहाँहरू दुःख पाइराख्नु भएको छ। उहाँहरूलाई पनि आमा बाबु छोडेर विदेश जान चाहिँ रहर छैन कि हामी यो आफ्नो देशमै बरु थोरै पैसा भए पनि जब पाएर हामी सेवा गर्न चाहन्छौँ, आफ्नो आमा बाबुसँग बस्न चाहन्छौँ, आफ्नो आमा बाबुको प्रेम चाहिरहेको।
त्यो अवसर चाहिँ छ नेपालमा।
अवश्य नभएको त कुरै छैन। अहिले ब्यारन ल्यान्ड भइरहेछ, हेर्नुहोस् हाम्रो देशको भूभागहरू ब्यारन ल्यान्ड जस्तो भइरहेछ, मरुभूमि जस्तो भइरहेछ, अनप्रोडक्टिभ वेमा गइरहेछ।
कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
ए अब चाहिँ हेर्नुहोस्, भन्ने कुरो त थुप्रै थियो तर समयले साथ दिएन।
हजुर।
त्यसैले म के भन्न चाहन्छु भने म एउटा अर्थशास्त्र प्लस चाहिँ पर्यटनको विद्यार्थी भएको नाताले म के भन्न चाहन्छु भने पर्यटन क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण हाम्रो स्रोत साधनहरूलाई परिचालन गरेर हाम्रो देशलाई हराभरा बनाउनुको लागि आर्थिक समृद्धि बनाउन सक्छ। मैले त भनेको छु, village tourism is the power house, economic power house of the nation भनेको छु। त्यसैले इकोनोमिक पावर हाउसलाई सञ्चालन गर्नु पर्यो, त्यस्तै गरी इकोनोमिक सोर्सलाई चाहिँ डेभलप गर्नु पर्यो। त्यसैले म के भन्न चाहन्छु, यो सरकारले अब त मैले मात्र भनेर हुने चिज होइन, मैले एक दिन बोलेर अरूले सुन्ला त्यसको त के अर्थ हुँदैन। तर यो जुन मैले भनेका कुरा सम्बन्धित व्यक्ति बालेनले सुन्नु पर्यो, रविले सुन्नु पर्यो, रविका सम्पूर्ण दलहरूले संसदहरूले सुन्नु पर्यो। यो कुरो मैले भनेको कुरो ठिक छ कि छैन भने त्यो सुनोस्, यो जुन चाहिँ अहिले मैले बोलिरहेको त्यो त राम्रोसँग हेरोस् र देशलाई कसरी बनाउने होस्टेमा हिस्से बढेर बनाऊ र सम्बन्धित जुन एउटा भनौँ न विज्ञहरूसँग सल्लाह लिएर काम गर्नुहोस् र यसलाई चाहिँ यति छिटोसँग चाहिँ हामीले देशलाई अगाडि लैजाउँ, जसले गर्दाखेरि हामी हाम्रो देश richest country in the world भनेर इकोनोमिक स्ट्याटसमा richest country in the world भन्न सक्ने हिसाबबाट हामीले काम गरौँ। तपाईँले एक्लैले मात्र गर्न सक्दैन, मैले एक्लैले पनि गर्छु। सबैजना नेपाली जनता मिलेर विदेशमा बसेका नेपाली जनताको पनि यही नै आशा छ, हामी फर्कन्छौँ, हाम्रो स्वदेशमा नै काम गर्छौँ, हामीलाई काम देऊ, माम देऊ र अर्को चाहिँ अपर्च्युनिटी दिनु र चाहिँ वातावरण बनाइदिनुहोस्। त्यो वातावरण बनाइदियो भने अवश्य पनि देशको विकास हुन्छ भन्ने म विश्वस्त गर्दछु।
हजुर, हस्
र अन्तमा फेरि एकचोटि अब नयाँ आउने सरकारलाई चाहिँ बधाई दिँदै राम्रो काम गर्न र भनौँ सत्कर्म गर्नको लागि म उहाँलाई आह्वान गर्दछु र धन्यवाद।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।